यो चिना चाहिँ हाम्रो रवि लामिछानेजीको हो है। ल हेर्नुहोस्, लग्न भनेको उहाँको कन्या लग्न 6 लेखेको छ नि। 6 भन्ने बित्तिकै मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या। कन्याको अधिपति बुध, बुध गएर लग्नमा गएर स्वगृही भएको छ। पञ्चपुरुष महायोग मध्येको बुधले भद्र नाम गरेको राजयोग निर्माण गरेको छ। यसको नियम के हो? केन्द्रमा उच्च अथवा स्वगृही भएमा पञ्चपुरुष महायोग बन्दछ। पाँचवटा ग्रहले बनाउँछन्। बुधले बनाउने भनेको भद्र नाम गरेको राजयोग। बुध भनेको बोलीको सेक्टर, उहाँले बोलीको सेक्टर यानि कि उहाँको पत्रकारिता छोडेपछि उहाँलाई गाह्रो भयो। पत्रकारिताको क्षेत्रमा उहाँलाई एकदम राम्रो थियो। अब त्यो सबैले देखिएको कुरा पनि हो र यहाँ ग्रहले पनि भन्यो कि भनेन हेर्नु त, भद्र नाम गरेको राजयोग भनेको भद्र भनेको भद्र भलाजमी टाइपको र चर्चामा आउने शिरमै आएर बसेको कारणले, लग्न भनेको शिरको भावमा बसेको कारणले हाइलाइट हुनुभयो होइन, हाइलाइटमा आउनुभयो। अब हेर्नु, राजनीतिक पक्षमा उहाँ जानै नहुने थियो। किन जान नहुने थियो यहाँ हेर्नु है। यो भाव भनेको व्यय स्थान है, टुवेल्थ हाउसलाई व्यय स्थान भन्छ। व्यय स्थानमा सूर्य, यो सु लेखेको छ, सूर्य 5 नम्बर घरमा छ। मेष, वृष, मिथुन, कर्कट, सिंह, सिंहको अधिपति सूर्य, सूर्य स्वगृही भयो। व्यय स्थानमा सूर्य स्वगृही भएको कारणले गर्दा, व्यय स्थान भनेको बाहिरीको घर, व्यय स्थान भनेको जेल नेलको घर। त्यसैले गर्दाखेरि राजनीति फिल्डमा लाग्ने बित्तिकै उहाँलाई के बनाइदियो? सूर्यले जेलको घरमा लग्ने भयो। र पहिलेदेखि नै मैले भविष्यवाणी गर्दै पनि आइरहेको छु उहाँको। मैले जहिले पक्रिन्छ भनेको छु त्यतिखेरै उहाँलाई पक्रिरहेको छ। कुन कुन बेलामा भनेको थियो यो अहिले तपाईँले ठ्याक्कै हेर्नुहोला है, म यहाँ राखिदिन्छु साइडमा। र यो सूर्यको कारणले मलाई जेलको सेक्टरमा ल्याइदियो यो सूर्य है, यो सूर्यले गर्दा ल्याइदियो। अब हेरौँ, यहाँ शुक्र पनि गएर बसेको छ नि। शुक्र व्यय स्थानमा बस्नु भनेको रिल्याक्स जिन्दगी हो, आउट अफ कन्ट्री जाने खालको हो। जसको पनि व्यय स्थानमा टुवेल्थ हाउसमा शुक्र ग्रह बसेको छ भने त्यो व्यक्ति 90% बाहिरै जान्छ, देश छोडेर जान्छ अथवा रिल्याक्स प्रवृत्ति हुन्छ, बाहिरै जान्छ, आउट अफ कन्ट्री नै जान्छ भनेको छ है। आउट अफ कन्ट्री जानुभयो होइन, र आउट अफ कन्ट्रीमा उहाँको लागि ठिक थियो है, ठिक थियो। फेरि पुनः आउनुभयो सूर्यले गर्दाखेरि, सूर्य भनेको राजनीतिक फिल्डको लागि अगाडि बढ्नको लागि हो। केही समय शुक्रले साथ दियो। जसको पनि हेर्नु होला तपाईँलाई, शनिको तेस्रो दृष्टि 1 2 3 शनि यहाँ बसेको छ नि, शनिको तेस्रो दृष्टि सूर्यलाई परेको कारणले गर्दा भोलिको दिनमा त्यो व्यक्ति गिर्दछ, लड्दछ भनेको छ शास्त्रले। त्यसैले गर्दाखेरि शनिले उहाँलाई लडाइदियो, जेलको घरमा पुर्याइदियो, बुझ्नुभयो। यो सूर्य भनेको माथिको ग्रह, घाम सम्झिनु, यो भनेको तपाईँको शनि भनेको मजदुर, जमिनको मान्छे, दुईजनाको डिस्टेन्स फरक भयो, दुईटैले देखेको कारणले गर्दाखेरि यो कन्डिसनमा यहाँ शनि प्रबल रूपमा बलवान छ। हेर्नु है, किन भन्नुहुन्छ पञ्चम स्थानको अधिपति गएर कहाँ गएर बसेको छ? दशम नम्बरको घरमा, केन्द्रमा गएर बसेको छ, त्रिकोणको अधिपति। त्यसैले गर्दा शनि बलवान भएको कारणले गर्दाखेरि सूर्यलाई तपाईँको धक्का दियो, राजनीतिक फिल्डमा धक्का दियो, बुझ्नुभयो। अब यति मात्र होइन धक्का दिने चान्स, हेर्नु है त। अब हेर्नुहोस्, उहाँलाई सुरुचोटि पक्रिँदाखेरि शनि यहाँ थियो र राहु पनि यहाँ थियो। हेर्नु है, गोचरको कुरा गर्दैछु मैले। गोचर भनेको चाहिँ दिल्ली अहिले ग्रहहरू कुन कुन स्थानमा कहाँ कहाँ विराजमान भएर बसेको छ भन्ने कुरालाई गोचर भनिन्छ। र शनि र राहुको युति भनेको के हो अब हेर्नु है, यहाँ गोचरमा थियो शनि र राहुको युति, यहाँ गोचरमा हुँदाखेरि सुरुचोटि पक्रेको भनेको शनि र राहु दुईटै पोजिटिभ छ भने श्रापिक नाम गरेको योग बन्छ, अथवा एउटा राम्रो एउटा नराम्रो छ भने श्रापिक नाम गरेको दोष बन्छ, अथवा दुईटै नराम्रो छन् भने श्रापिक नाम गरेको दोष बन्छ। अब हेरौँ, जन्मजात उहाँको शनि राम्रो थियो होइन, शनि राम्रो भयो, तर राहु गएर तपाईँको नेगेटिभ फिल्डमा बस्थ्यो। मङ्गलसँग राहु राम्रो होइन, मङ्गलको घरमा बस्थ्यो।
बुझ्नुभयो? त्यसैले गर्दाखेरि उहाँलाई श्रापिक नाम गरेको के भनौँ, दोष भनौँ। मंगल राहु शत्रुवत पनि हो हैन, त्यसैले के भनौँ, श्रापिक नाम गरेको दोष भनौँ। अरबौंपतिबाट पनि रोडमा झर्नुपर्ने स्थिति आउँछ। भन्नुको मतलब रोडपतिबाट करोडपति हुन्छन्, पति हुन्छन् तपाईको योग छ भने, तर दोष छ भने करोडपतिबाट रोडपति हुन्छन्। त्यसैले रवि दाईको के थियो, दोष थियो। त्यसैले गर्दाखेरि उहाँलाई छर्लङ्गै तल झारिदियो दोषले गर्दाखेरि। किन यसको प्रभाव ज्यादा पर्यो? उहाँको दशा केवल राहु चल्दैछ अहिले, बुझ्नुभयो? यो राहु दशा चलिरहेको छ, 44 वर्षदेखि नै चल्दै चल्दै आएको। यो कुरा मैले आफ्नो फेसबुक पेजमा रिसर्च एस्ट्रोलोजी 24 मा जानकारी दिइसकेको थिएँ पहिले नै है। र त्यतिखेर भविष्यवाणी गर्दाखेरि हजारौं गालीहरू आएका थिए हैन, विभिन्न थिए। गाली र तालीमा मलाई कुनै पनि प्रभाव पर्दैन है, त्यो थियो। र अहिले पनि अब कन्डिसन हेरौँ। अहिले पनि तपाईको कन्डिसन हेर्ने भयो भने यो यहाँको शनि र राहु अहिले यहाँ गएर बसेको छन्। शनि र राहु यहाँ गएर छन्। सप्तम भावमा बसेको कारणले शनि र राहु उहाँलाई अप्ठ्यारो पर्दैछ। यो भनेको दिल्ली इन्कमको घरमा आफूसँग रहेका पार्टीहरूलाई पनि उहाँले अप्ठ्यारो पार्दियो। यो आफूसँग रहेको पार्टी पनि हेरिन्छ यसले है, आफूसँग सामेदारी भएर काम गरेको व्यक्तिलाई पनि हेरिन्छ। यसले गर्दाखेरि उहाँलाई निकै अप्ठ्यारो छ, जेल जीवनबाट मुक्त हुनलाई धेरै गाह्रो छ, सङ्घर्षपूर्ण छ। अब यो कुरा ठ्याक्कै यहाँ लागू भइरहेछ। म तपाईँलाई भन्छु, अहिले उहाँको दशा चलेको भने के छ थाहा छ? राहु चलेको छ। राहु जन्मजातै नेगेटिभ, राहु नेगेटिभ चलो होइन। त्यसपछि तपाईँको चलो बुध। अब बुधको कुरा गरौँ है। बुधको क्षेत्र राम्रो थियो, लग्नमा गएर बसेको थियो। बुधको क्षेत्रमा अहिले उहाँ लागिरहनु भएको थियो भने, बुधको क्षेत्र भनेको वाणीको क्षेत्र अथवा पत्रकारी सेक्टरमा लागिरहनु भएको थियो भने यो चान्स उहाँलाई आउन धेरै कम हुन्थ्यो। तर उहाँले यो एउटा खुट्टाबाट अर्को खुट्टामा पाइला चाल्नुभयो। राम्रो शिरमा बसिरहेकोलाई लत्याएर के गर्नुभयो, ब्याही स्थानमा खुट्टा लगाउनु भयो, सूर्यलाई लगाउनु भयो। यो पहिले नै चुनावमा उठ्ने बेला पनि मैले भनेको थिएँ, सूर्य नराम्रो छ, ब्याही स्थानमा गएर बसेको छ, राजनीतिक फिल्डमा तपाईँ गिर्नुपर्छ, झर्नुपर्छ। अहिले झर्नुभयो, हो कि होइन? यो ज्योतिष पढ्नु भएको व्यक्तिले पनि बुझ्नुहुन्छ भनेर मैले यसरी स्पष्टसँग खुलाइदिइरहेको छु है। र त्यसमा सूर्य पनि चलेको छ होइन, राहुमा बुध, सूर्य र शनि चलेको छ। शनिको दृष्टि सूर्यलाई परेको छ नि, मैले सुरुमै अघि नै भने उहाँ जन्मिँदाखेरि शनिको दृष्टि सूर्यलाई परेको छ, त्यसैले यही पालोमा उहाँलाई ठ्याक्कै पक्रिनु भयो है। यो कुरा मैले एक महिना अगाडि पनि जनाएको थिएँ, यो फेरि यहाँ राखिदिन्छु, उहाँलाई नराम्रो हुँदैछ भन्ने चिज है। अब हेरौँ के छ भन्नुहुन्छ भने अब उहाँको चान्स के कतिको छ यो कुरा पनि त जानु। भनेको यहाँ शनि अब 2.5 वर्ष बस्छन्, त्यसपछि यहाँ 2.5 वर्ष बस्छन्, त्यसपछि आएर यहाँ 2.5 वर्ष भनेपछि यहाँ आइसकेपछि राहु अलिकति राम्रो हुने भयो। त्यसैले गर्दाखेरि उहाँलाई लङ टाइम भनेपछि 5 वर्ष, 5 वर्षपछि साढे पाँच, पाँच दुई सात, साढे सात वर्षपछिकोबाट उहाँलाई राम्रो हुँदै जाने खालको योग बन्यो। साढे सात वर्षपछि राम्रो हुँदै जाने भयो। अनि यो शनि अब जन्मजातै राम्रो छ होइन, यहाँ आउँदाखेरि पनि शनि राम्रै छ, देवगुरु बृहस्पति घरमा बस्नु भनेको त्यस्तो नराम्रो होइन, ठिकै हुन्छ। अब यहाँ गएपछि झन् अप्ठ्यारो अलिकति आउँछ अष्टम स्थानमा, तर अष्टम स्थानलाई शनिको भाव मानेको कारणले गर्दाखेरि त्यस्तो धेरै डिफिकल्ट पनि शनिले दिँदैन, ठिक ठिकै दिन्छ। र यहाँ आएपछि तपाईँको वृषभ राशिमा शनि भएपछि झन् राम्रो, भयङ्कर भयङ्कर राम्रो हुन्छ। त्यसैले गर्दाखेरि अबको लागि चाहिँ धेरै अप्ठ्यारो छ। यो 2.5 वर्ष त सिधै अप्ठ्यारो भइगयो, हेर्नु यो सप्तम स्थानमा आएर बसेको। अब उहाँसँग जोडिएका मान्छेहरू पनि धेरैलाई अप्ठ्यारो, जेलनेल अथवा पत्नीसम्मलाई तान्न सक्ने क्षमता भएको भन्छ सप्तम स्थानले, बुझ्नुभयो? त्यो ग्रह छ। अब हामी जाउँ उहाँ जन्मिँदाखेरि, अब विचार गरौँ न, उहाँ जन्मिँदाखेरि राहु थियो ज्येष्ठा नक्षत्रमा, उहाँ जन्मिँदाखेरि राहु थियो ज्येष्ठा नक्षत्रमा। तर अहिले राहु गएर कहाँ बसेको छन् गोचर कुण्डलीमा भन्दाखेरि राहु गएर अहिले पूर्व भाद्रपदमा बसेका छन्। यहाँ मैले लेखेको छु यी पूर्व भाद्रपद शनि शुक्र शनि र राहुको पूर्व भाद्रपदमा बसेको छन् भन्दाखेरि ज्येष्ठबाट गन्दै जाँदाखेरि पूर्व भाद्रपद भनेको 19 आउँछ। 19 को मतलब के हो? 9 प्लस 1 के हुन्छ? 10। 10 भनेको 1 प्लस 0 भनेको 1। 1 भनेको के हो? जन्म। जन्म, शपथ, विपद, क्षेम, प्रत्यारी, साधक, वध, मित्र, अतिमित्र। यो मैले ज्योतिष पढाउँदाखेरि आफ्नो एपिसोडमा पनि राखेको थिएँ। र जन्म अब भनेको उहाँलाई के कस्तो फल दिँदो रहेछ राहुले, जन्मको अनुसार उहाँले फल प्राप्त गर्ने भनेको छ। जन्म हुँदा के थियो भन्दाखेरि ग्रहहरू हेरौँ। अब जन्म हुँदाको ग्रह भनेको जन्म हुँदाको ग्रहमा राहु गएर कहाँ गएर बसेको थियो? तृतीय भावमा। भाग दौड ज्यादा हुने, तृतीय भाव भनेको धेरै सकसपूर्ण हुने। उहाँलाई यो समय एकदम सकसपूर्ण भइरहेको छ, त्यो तपाईहरुले पनि बुझ्न सक्नुहुन्छ तृतीय भावमा, बुझ्नुभयो। र कसको साथमा बसेको छ भन्दाखेरि मंगलको साथमा बसेको छ, मंगलको घरमा बसेको छ। अंगारा कारक नाम गरेको दोष पनि यसले उत्पन्न गरो। हुन त अब मंगल र राहुको कम्बिनेसन हुँदाखेरि हुन्छ शास्त्रको अनुसार, तर यो मंगलको घरमा बसेको कारणले पनि यसको लागू हुन्छ, बुझ्नुभयो। त्यसैले गर्दाखेरि उहाँलाई हाई प्रेसरमा लिएर गएको छ अहिले। र उहाँलाई यो राहुले गर्दा अब चट्टान दिइरहेको छ। यो राहु जन्मजातै खराब ग्रह छ उहाँको, हैन, तृतीय भावमा गएर बसेको छ भनेपछि उहाँको गोचर कुण्डलीमा सुधार हुँदै आएपछि उहाँलाई राम्रो हुन्छ। जस्तै यहाँ हुँदाखेरि राहु उहाँलाई छोड्दै गयो, पक्रेर पनि छोडिदियो। किन छोडिदियो भन्दाखेरि यहाँ तपाईँको कुन राशिमा थियो? कुम्भ राशिमा। कुम्भ राशिको अधिपति शनि, शनिसँग थियो, त्यही भएको कारणले उहाँलाई छोड्दै गयो। तर देवगुरु बृहस्पतिसँग फेरि राहु दुश्मन भएको कारणले उहाँलाई अहिले पक्रेको छ, स्थिति गडबड छ। अब अगाडिको दिन राजनीतिक क्षेत्रको लागि उहाँलाई धेरै नराम्रो स्थिति पनेर आएको छन्, आउँछन् पनि। र उहाँले अब यो जुन आफ्नो कामहरू सबै सकिसकेपछि उहाँले यो फिल्ड छोडेर फेरि यही बुधको सेक्टरमा आउँदा राम्रो हुन्छ। पत्रकारितामा आएर जतिलाई पनि खराब झ्याप पार्न छ उहाँले यो क्षेत्रबाट पार्न सक्नुहुन्छ है। राजनीतिक फिल्डमा उहाँलाई राम्रो छँदै छैन है, यो कुरा चाहिँ ध्यान दिनुहोला। किनकि सूर्य गएर व्यय स्थानमा बसेको छ। अब हेरौँ है त, देवगुरु बृहस्पति उहाँको गएर कहाँ गएर बसेको छ भन्दाखेरि षष्ठ स्थानमा गएर बसेको छ। रोग, ऋण, शत्रुको घरमा गएर बसेको छ। को गएर बसेको छ? देवगुरु बृहस्पति। अब देवगुरु बृहस्पति अहिले कहाँ गएर बसेको छन् भन्दाखेरि ठ्याक्कै हेर्नु है, भाग्य स्थानमा गएर बसेका छन्। अहिले वृषभ राशिको घरमा छ। यो चेन्ज हुनेवाला छ, यो अन्तिम स्टेजमा पुगेको छ, वृद्ध अवस्थामा पुगेको छ है, वृद्ध अवस्थामा पुगेको छ। को? देवगुरु बृहस्पति 28 डिग्रीमा छैन, यो अहिले 22 डिग्रीमा छ, जो वृद्ध अवस्थामा छ। भनेपछि उहाँलाई यो उहाँको भाग्यमा करियरमै डिस्टर्बेन्स कसले गर्यो भन्दाखेरि फेरि यहाँ हेर्नु है त, शनि यहाँ छ अहिले 1 2 3, शनिको दृष्टि देवगुरु बृहस्पतिमा, करियरै ड्यामेज बनाइदियो है। कसले? शनिले दृष्टि देखेको कारणले। शनि जहाँ बस्छ त्यो क्षेत्रभन्दा पनि शनिको दृष्टि जहाँ पर्छ त्यहाँ चाहिँ खराब गर्छ। शनि बसेको ठाउँ राम्रो है, त्यही भएको कारणले यसलाई ड्यामेज गरेर उहाँको भाग्यमा एकदम घटाइ नै दियो, लो बनाइदियो। कसले? शनिले। किनकि यहाँबाट पनि शनिले देखेको थियो नि त। बुझ्दै हुनुहुन्छ नि यो चिजहरू। राधेश्याम, यो चिना हो रवि लामिछाने दाईको बारेमा, यो कुण्डली हो। यो चिना अथवा कुण्डली मलाई 10 महिना कि 11 महिना पहिले नै उहाँकै आफन्त भन्नुहुन्थ्यो। अब उहाँको शुभचिन्तक हो कि को म जान्दिनँ, मलाई 2000 रुपियाँ कि 2500 रुपियाँ दिएर पेमेन्ट गरेर चिना हेराउनु भएको थियो। उहाँ कार्तिक महिनाको त्यो जेल पर्नुभन्दा लगभग 21 दिन कि 10 दिन 15 दिन अगाडि चिना व्याख्या गरेको थिएँ मैले यो। र उहाँसँग कुरा गर्दै जाँदाखेरि अन्तिममा ढोङ्गी यताउति भन्नुभयो मलाई, र यो कुरा मैले फेसबुक पेजमा लेखौँ त भन्दाखेरि हुन्छ, उहाँले लेख्नुहोस्, तपाईँकै बदनाम हुन्छ गुरुजी भन्ने कुराहरू गर्नुभएको थियो र मलाई वाट्सएपमा ब्लक पनि गर्नुभएको थियो। र यो कुराहरू मैले काङ्ग्रेसको नेतालाई, एमालेको नेतालाई, माओवादीको नेतालाई सबैलाई भनेको थिएँ मैले। जति पनि मसँग जोडिनु भएको छ, सांसद होस् अथवा नेता होस् अथवा जो कोही पनि होस्, जति पनि मसँग जोडिनु भएको छ नि उहाँहरूलाई मैले प्रायः सबैलाई सुनाएको थिएँ चिना हेर्दाखेरि।
को कोलाई थाहा छ कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नु भएको छ भने यो भिडियो है, हेर्दै हुनुहुन्छ भने। अब म जान्छु, यो कुरालाई छोडिदिउँ, दाईको बारेमा जाउँ, रवि लामिछाने दाईको बारेमा जाउँ। यो हो उहाँको जन्म कुण्डली है, चिना। यो हो उहाँको राशि चिना। राशि भनेको चन्द्रमालाई लग्न बनाएर बनाउनुलाई नि राशि चिना भनिन्छ है। र यो हो तपाईँको D9 यानि कि नवांश कुण्डली। नवांश भनेको हरेक क्षेत्रको डिप रिसर्च गर्नलाई नि नवमांश भनिन्छ, यानि कि D9 चिना। अब हामी जाउँ, कुरा गरौँ। सर्वप्रथम म थोरै तपाईँहरूलाई जानकारी दिन्छु। अब हामीले विवाहको कन्डिसनमा हेरिन्छ, हेर्नु है, कहिले छ राम्रो उहाँलाई त्यो पनि म भन्छु, राजनीतिक पाटो के कस्तो छ त्यो पनि म जानकारी दिन्छु। विवाहको लागि हेर्दाखेरि सप्तम भाव भनेको पत्नीको भाव हेरिन्छ, यो भाव, यो भाव, यो भाव र यो भाव हेरिन्छ है। अब जाउँ, यो भावको अधिपति भनेको देवगुरु बृहस्पति। देवगुरु बृहस्पति कहाँ गएर बसेका छन्? षष्ठम स्थानमा गएर बसेका छन्। भन्नुको मतलब ज्योतिष शास्त्रमा के भनेको, यो घरको अधिपति यहाँ बस्नु अथवा यो घरको अधिपति यहाँ बस्यो भने डबल विवाह निश्चित हुन्छ भनेको छ अकाट्य सूत्रहरूमा। लग्न चिनालाई मात्र हेरेर हुँदैन, राशि चिनालाई पनि हेर्नुपर्छ र नवांशलाई पनि हेर्नुपर्छ। भयो नि, एउटा भन्दा ज्यादा हुने योग भनौँ यसबाट, यो फर्मुलाले। अब यसबाट हेर्नु, यसमा सप्तम भाव हेर्नु त बुध र मङ्गल, मङ्गल भनेको क्रूर ग्रह होइन, क्रूर ग्रह कहाँ गएर बस्यो? सप्तम भावमा गएर बस्यो, हो कि होइन? र यसमा के बनाइदियो? माङ्गल्य दोष पनि बनाइदियो। बुझ्दै हुनुहुन्छ? माङ्गल्य दोष बनाइदियो। तर यहाँ शनि बसेको कारणले गर्दाखेरि के छ? माङ्गल्य दोष भङ्ग छ, पूर्ण रूपमा छैन, अर्ध मात्र छ, आदि मात्र छ भनिदियो है। अब जाउँ, यसमा जाउँ, नवमसम्म हेरौँ। यसमा गएर केतु गएर बस्यो। चन्द्रमासँग केतु दुश्मनी हो, त्यसैले गर्दाखेरि चन्द्रमा फेरि कहाँ गएर बस्यो भन्दाखेरि शनिको घरमा गएर बसेको छ। त्यही भएको कारणले एकभन्दा अधिक विवाह हुने बनाइदियो है। अथवा यसरी पनि हेरिन्छ। अझै म तपाईँलाई सिकाउँदैछु, यो केटाको चिना हो नि त, त्यसैले गर्दाखेरि केटाको चिनामा चाहिँ शुक्रबाट सप्तम हेरिन्छ। 1 2 3 4 5 6 7। शुक्रबाट सप्तम हेर्दाखेरि देवगुरु बृहस्पति, देवगुरु बृहस्पति कसको घरमा? शनिको घरमा। त्यही भएको कारणले गर्दाखेरि शनिको घरमा बृहस्पति बसेको छ, सप्तम स्थानको अधिपति षष्ठम स्थानमा, त्यसैले गर्दा पनि एकभन्दा अधिक विवाह हुने, क्रूर ग्रहको घरमा बसेको घरमा, पाप ग्रहको घरमा बसेको कारणले गर्दा त्यो भयो। अब म जाउँ, यो पाटोलाई हामीले छोडिदिउँ। अब जाउँ हामी विषयवस्तुतिर। विषयवस्तुतिर जाने हेर्नु है त। जस्तै उहाँको लग्न भनेको कन्या लग्न, कन्या लग्नको अधिपति बुध, बुध लग्नमा गएर बसेको छ। त्यसैले गर्दाखेरि भद्र नाम गरेको योग बनेको छ। पञ्चपुरुष महायोग मध्ये बुधले भद्र नाम गरेको योग बनाउँछ। भद्र भलाज्मी टाइपको, मान्छेको अगाडि हेर्दाखेरि सिधा तर भित्र कस्तो हुने, मंगल पनि स्वयं लग्नमा गएर बसेको छ। मंगल भनेको फायर हुने, भयङ्कर रिसाउने, आफ्नो जिद्दीपन छोड्दै नछोड्ने मंगलले, र दायाँ बायाँ पनि गर्न सक्ने र दायाँ बायाँ गर्ने खालको योग। लग्नमा मंगल बसेपछि चिठा जुवा अनि त्यसपछि लुकी छिपी गरेर पनि धन आर्जन गराउने। यो मैले भनेको होइन नि, यो ज्योतिष शास्त्रले भनेको। यो कुरा तपाईँहरूलाई मैले बताइदिँदैछु। किन यो मंगलले गरायो भन्दाखेरि यो अष्टम स्थानको घरको अधिपति, अष्टम स्थान भनेको छुपेर लुकेर, र तेस्रो स्थान भनेको तपाईँको कसैले थाहा नपाउने गरी है, भागदौडमा ज्यादा होइन, त्यो गराइदियो। राहु पनि गरेको छ नि त, राहु भन्दाखेरि त्यही भएर तपाईँहरूको हातमा पनि, हातको कुरा गर्ने हो भने तपाईँको ठ्याक्क मेरै हात तपाईँहरूलाई मैले कसरी देखाउनु होइन, हातमा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने मङ्गल रेखाबाट थोरै रेखा माथितिर गएको हुन्छ क्या, मङ्गल पर्वतबाट भाग्य रेखातिर गएको हुन्छ राहु यहाँ बस्ने बित्तिकै है। मङ्गल र राहु यहाँ, मङ्गल लग्नमा र राहु यहाँ बस्ने उहाँको हातमा त्यो छ भनेको सट्टी बाजा अथवा कुनै पनि अवैध रूपमा सम्पत्तिहरू उहाँले लिने खालको योग बनेको छ। यो चाहिँ एकदम छट्टु टाइपको लग्न भएको कारणले बुध छ, मङ्गल क्रूर ग्रह बसेको छ, तृतीय स्थानमा राहु बसेर अङ्गारा कारक योग बनाएको छ, दोष बनाएको छ मङ्गल घरमा राहु बसेको कारणले गर्दाखेरि है। अब यो कुराहरू छानबिन हुँदैछ, यो कुरामा हामी विशेष नलागौँ। अब हामी लाग्नुपर्छ राजनीतिक पक्ष उहाँको लागि कस्तो थियो। हिजोको दिनमा पनि भनेको छु मैले र आज पनि भन्दैछु। राजनीतिक पक्षको लागि हेरौँ है त।
राजनीतिक भन्ने जहिले पनि सूर्यबाटै हेर्नुपर्छ, विशेष रूपमा सूर्य गएर व्यय स्थानमा गएर बसेको छ। यहाँ हेर्नु है, यो तपाईँको लग्न कुण्डली भयो। व्यय स्थान भनेको खर्च घर, यानि कि विदेशको घर, बुझ्नुभयो? विदेशको घरमा गएर को बसेको छ? सूर्य बसेको छ। खर्च हुने, आफूले कमाएको धन सम्पत्ति पनि बाहिर पठाउनु पर्ने सूर्यले गर्दाखेरि है, सूर्यले गर्दाखेरि। र आफूले सूर्यको क्षेत्र राजनीतिक फिल्डमा गर्दाखेरि यो भनेको तपाईँको जेलनेलको घर पनि हो नि, यतिखेर विचार गर्नु भएको छैन, यसको सप्तम दृष्टि यहाँ पनि पर्छ है। त्यही भएको कारणले जेलनेलको घर अप्ठ्यारो विवादमा आउने खालको जतिखेर पनि र भइरहने खालको देखाउँछ सूर्य यहाँ गएर बसेपछि है। अब हामी चन्द्र राशिबाट पनि हेरौँ। चन्द्र राशिबाट हेर्दाखेरि कहाँ गएर बस्छ हेर्नु त, षष्ठम स्थानमा, रोग ऋण शत्रुको घरमा गएर बस्छ। त्यही भएको कारणले शत्रु लागेका लागे गर्छन्। सूर्य कहाँ गएर बसेको छ? षष्ठम स्थानमा चन्द्र राशिबाट। त्यही भएर राजनीतिक फिल्डमा मलाई राम्रो छँदै छैन। अनि हेर्नुहुन्छ भने यहाँ हेर्नु है त, राहु र केतुले सम्पूर्ण ग्रहलाई छेकेर राखेको छ। सम्पूर्णलाई भन्दा कसलाई छेकेको छ? सूर्यलाई छेकेको छ। त्यसैले गर्दा पनि यो सूर्य भनेको राजनैतिक फिल्ड यानि कि छेकेर राखेको छ। राजनैतिक पक्षमा लाग्ने बित्तिकै सम्पूर्ण ग्रहले छेकेको हुनाले मलाई राजनैतिक क्षेत्रबाट अगाडि उठ्न दिँदैन है त। ओके, अब हामी जाउँ D9 मा। D9 भनेको नवमांश, यानि कि D9 को चिनामा अब हामी जाउँ। कुनै पनि डिपली रिसर्च गर्नलाई नि नवांश भन्छु म चाहिँ है। अब सूर्यलाई हेर्नु, सूर्य गएर कहाँ गएर बसेको छ? भाग्य स्थानमा गएर बसेको छ। कहाँको अधिपति? अष्टम स्थानको अधिपति, मृत्यु तुल्य प्राप्त कष्ट पाउने घरको अधिपति कहाँ गएर बसेको छ? भाग्य स्थानमा। अनि यो स्थानको अधिपति भाग्य खोज्दै यो ठाउँमा गएपछि के हुने भयो? मृत्यु तुल्य कष्ट प्राप्त हुने खालको योग बनाइदियो, हो कि होइन भन्नु है? ल, सूर्यले अगाडि बनाइदियो, भाग्य चम्काइदियो, अलिकति हाइलाइटमा ल्याइदियो, भाग्य अगाडि देखाइदियो, तर कहाँको घरको अधिपति? मृत्यु तुल्य कष्ट प्राप्त पाउने खालको घरको अधिपति, हो कि होइन? र लग्नसँग पनि यो दुश्मन छ, हेर्नु है। लग्न शनिको मकर लग्न, मकर लग्नको अधिपति शनि, शनि र सूर्य नमिल्ने बाउ छोरा भएको कारणले गर्दा राजनीतिक फिल्डमा उहाँलाई कुनै हालतमा पनि राम्रो छँदै छैन है। अब जाउँ, यो मैले उहाँलाई पहिले पनि भनेको थिएँ यो पक्रिन्छ भनेर हैन। त्यो भन्न भन्दैमा 27 गतेदेखि 13 गते कि 12 गतेसम्म उहाँलाई पक्रिने जेल नेलको योग छ भनेर पेजमा लेख्दाखेरि त्यहाँ मिलियनले हेर्नु भएको छ, कति हो कति गाली आएको छ, वर्षा भएको छ। किन त्यतिखेर भएको भन्नुहुन्छ भने तपाईँलाई म बुझाउँछु। त्यतिखेर शनिदेव तपाईँको ठ्याक्क हेर्ने हो भने मैले भनेको बेलामा यहाँ थियो क्या, कुम्भ राशिमा थियो र राहु पनि यहाँ थियो। श्रापिक नाम गरेको दोष भएको बेलामा अप्ठ्यारो पर्छ, करोडपतिबाट पनि रोडपतिमा झार्छ। त्यही भएर उहाँलाई जेल नेलको योग छ भन्दैमा नभन्दैमा 2 गते कति 4 गते पक्रेको थियो है। अब त्यो कुरा म छोडिदिउँ, यहाँ तपाईँलाई देखाइ पनि दिउँ होला अलिकति थोरै स्क्रिनसट राखेर। अब जाउँ, अहिले पनि शनि गोचरमा यहाँ गएको छ र राहु पनि यहाँ छ। त्यसैले श्रापिक नाम गरेको के छ, दोष बनेको छ, निर्माण गरेको छ। त्यही भएको कारणले अहिले पनि अप्ठ्यारो छ। राहु तपाईँको कहाँ गएर बस्ने भयो? व्यय स्थानमा। तपाईँले धेरै खर्चहरू अथवा धेरै तपाईँले समस्याहरूको सामना गर्नुपर्छ अबको दिनमा। झन् दिनमा व्यय स्थानमा गएर बसेको छ, ज्यादा खर्चहरू बस्ने होइन, मान्छेले तपाईँलाई विश्वास अलिक कम गर्दै गर्दै जाने पनि गराउँछ है। अब उहाँले धर्मको सेक्टरमा बोलिरहनु भएको छैन होइन। किन धर्मको सेक्टरमा बोल्नु भएको छैन? जस्तै राजाको पक्षमा भयो अथवा आफ्नै धर्म सम्बन्धी पनि त्यति साह्रो उहाँले चासो दिनुभएको छैन, केवल राजनीति फिल्डमा आफ्नो पार्टीलाई मात्र किन दिनुभएको छ? यो कुरामा पनि थोरै म जोड्न चाहन्छु। यो क्षेत्रमा हेर्ने भने चाहिँ देवगुरु बृहस्पति चतुर्थ भावको अधिपति र सप्तम भावको अधिपति षष्ठम स्थानमा गएर बसेको कारणले गर्दाखेरि उहाँले यो कुराहरू गर्नुभएको छैन। केन्द्रमा थियो होइन, केन्द्रमा थियो अथवा त्रिकोणमा थियो भने यो क्षेत्रमा त उहाँले उठाउनुहुन्थ्यो, तर अहिले उठाउनु भएको छैन है। तर उहाँको कुण्डलीमा विश्लेषण गर्दै जाने भने राजनीतिक फिल्डबाट उहाँलाई कुनै हालतमा पनि राम्रो छैन है। अब यहाँ कतिजना ज्योतिषीहरूले के भन्नुभएको छ भन्दाखेरि प्रधानमन्त्री हुने योग छ, प्रधानमन्त्री रवि बन्छन् 84 सालमा भन्नुभएको छ है। अब म बुझाउँछु, सूर्य जबसम्म राम्रो हुँदैन अथवा कुनै पनि ग्रहमा राजयोग प्राप्त हुँदैन तबसम्म ठुलो पद प्राप्त गर्नको लागि धेरै मुस्किल हुन्छ, भए पनि थोरै समय हुने गराउँछ। जस्तै उहाँ गृहमन्त्री हुनुभयो, गृहमन्त्री थोरै समय हुनुभयो होइन। अब उहाँ प्रधानमन्त्री हुनेको लागि चाहिँ ग्रहहरू नै बलियो छैन। जस्तै एउटा त बलियो छ हेर्नु है, बुध बलियो छ, बुधले भद्र नाम गरेको राज्यको निर्माण गरे, तर यो मङ्गल बसेको कारणले गर्दा क्रूर ग्रह बल घटाइदियो, हो कि होइन? र यहाँ हेर्नु है त, शनि गएर बस्थ्यो, शनिले बल त बढाइदियो होइन, पञ्चम र तपाईँको षष्ठम स्थानको शनि बल त बढाइदियो। बल बढाए पनि के हुन्छ भन्नुहुन्छ भने नि, 1 2 3 4 शनिको चतुर्थ दृष्टि परेको कारणले यहाँ विस्फोटन योग बनाइदियो। फेरि लग्नमा स्वयं मङ्गल र शनि विस्फोटन योग। त्यसैले गर्दाखेरि उहाँलाई प्रधानमन्त्री हुने योग चाहिँ उहाँलाई बनाएकै छैन, विस्फोट हुने, फुटाइदिने, टुटाइदिने, आफ्नो पार्टीलाई अगाडि बढ्नै नदिने गराउँछ। किनकि स्वयं आफू छन् हुनुहुन्छ नि, त्यसैले उहाँले पार्टीलाई अगाडि बढाउनु छ भने उहाँ अलिकति ब्याक भएर अरू कोही व्यक्तिलाई, विश्वासिलो पात्रलाई अगाडि बढाउनुपर्छ, अनि मात्र राम्रो हुन्छ, नभए राम्रो हुँदैन है। यो यसमा मात्र हेरेर भनेको छुइनँ नि, यहाँ पनि छ नि त। यहाँ हेर्नु न, मङ्गल र राहु बसेको छ, मङ्गल भनेको उच्चको भइसक्यो, यहाँ अङ्गारकारको दोष पनि बनेको छ होइन। र यो चिनामा कहाँ छ मङ्गल भन्नुहुन्छ भने लग्नमा गएर बसेको छ, लग्नसँग मित्र भएको कारणले गर्दाखेरि के भयो, उहाँलाई नराम्रो भयो। उच्चको छ नवांशमा होइन, दिपको कुरा गर्नु पर्यो, मङ्गलको बल एकदम बलवान भयो यहाँ, तर नराम्रो घरको अधिपति, त्यही भएको कारणले गर्दा उहाँलाई माथि उठ्न दिएन। बुझ्दै हुनुहुन्छ, उहाँलाई माथि उठ्न दिएन। अब हामी दशाको सेक्टरमा पनि थोरै के लगाउन जान्छु म। दशाको सेक्टरमा हेर्ने भने अहिले राहु चलेको छ, हेर्नु है, राहु चलेको छ। उहाँ जन्मिँदा राहु कहाँ थियो? तृतीय स्थानमा थियो। भनेपछि तृतीय स्थान भनेको भागदौडको घरमा थियो। एकदम जति उहाँले सङ्घर्ष गर्नुहुन्छ नि, एकदम चेन्जिङ गर्नुहुन्छ क्या, एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ, एकै ठाउँमा स्थिरपन भएर काम गर्ने खालको देखिएन। किन देखिएन भन्नुहुन्छ भने अब यताबाट पनि जाउँ, चर स्थिर दुई स्वभाव, चर स्थिर दुई स्वभाव। त्यसैले दुई स्वभाव भएको कारणले, यानि कि दुई स्वभाव भनेको चाहिँ सामान्य भाषाले भन्दाखेरि दुईटा जिब्रो, दुवैतिर मल्गु, यता पनि जाने अथवा उता पनि जाने, दुईतिर एउटै अडिग नसक्ने, एउटै अडिगमा बस्न नसक्ने होइन, दोधारपन ज्यादा हुने अथवा कन्फ्युजन ज्यादा हुने, यसलाई त्यो पनि भनिन्छ। कन्फ्युजन ज्यादा हुने, एउटै निर्णयमा आफैले सोचेर बस्न नसक्ने है, त्यो बनाइदियो। यो राहुले पनि बनाइदियो र दुई स्वभाव बनाएको कारणले दुवैतिर भएको कारणले पनि है। अब राहुमा जाउँ है। अब D9 को चिनामा पनि जाउँ। लग्नमा राहु थियो, लग्नमा राहु भएको कारणले गर्दाखेरि मित्र घरमा बसेपछि उहाँले म यो काम गर्छु है भनेर अगाडि बढेको बढे ढिपीले पूर्वक लाग्नुहुन्छ नि, कसै कुरा नसुनी, त्यसले गर्दा उहाँलाई फसाइदिन्छ क्या। लग्न मकर लग्न, मकर लग्नले त केही पनि पुरा हुन दिँदैन, हर काम दुईटा अथवा तिनटा हुने अथवा उहाँको काम चेन्जिङ भइरहने, स्थिरतापनले अगाडि बढ्नै नसक्ने, आज काम गरौँ भोलि काम गरौँ पर्सि काम गरौँ, तर त्यसलाई निरन्तरता दिन नसक्ने, छोटो समय मात्र दिने गराइदियो। मकर लग्न पनि भएको कारणले राहु पनि बसेको छ, तर जन्म चिनामा चाहिँ राहु अङ्गारकारको दोष भएर तृतीय स्थानमा बसेको कारणले बुझ्दै हुनुहुन्छ। अब म जान्छु अहिले। अब हेर्ने हो भने राहु चलेको छ उहाँको, राहुमा बुध अनि सूर्य चलेको छ है। अब राहु जाउँ, राहु हेर्ने भने उहाँको चिनामा तृतीय भावमा थियो होइन, नवमसम्म हेर्दाखेरि उहाँ लग्नमा आयो। अब उहाँको चिनामा अहिले विशेष राहु कहाँ गएर बसेको छ, कहाँ गोचर गर्दैछ भन्नुहुन्छ भने मीन राशिमा गोचर गर्दैछ राहु। तपाईँहरूलाई सबैलाई थाहा छ, ज्योतिष पढ्नु भएको छ भने थाहा छ, पढ्नु भएको छैन भने अहिले थाहा पाउँदै हुनुहुन्छ। मीन राशिमा गोचर गर्दैछ। मीन राशि भनेको यो घरमा राहु छ। हेर्नु है, जन्मकुण्डलीमा राहु के थियो? भागदौडको घरमा थियो, ज्यादा अब्स्ट्याकलको घरमा थियो है। अनि अब यो राहु कहाँ गएर बस्यो? सप्तम भावमा छ अहिले, अन्तिम स्टेज हो। राहुले परिवर्तन गर्न खोज्दैछ। राहु कहिले परिवर्तन हुन्छ? जेठको 4 गते परिवर्तन हुन्छ, यहाँ आइपुग्छ। अरू ग्रह चाहिँ यसरी चल्छन् भने राहु चाहिँ उल्टो चल्छ, यहाँ आइपुग्छ जेठको 4 गते। भनेपछि यो पार्टनरको क्षेत्रको घरमा उहाँले हिजो जोसँग पार्टनरी गर्नुभयो, उहाँहरूबाटै नराम्रो भयो। किन? यो चेन्ज हुन लाग्दैछ ग्रह। किन अन्तिममा हुन लागेको भन्दाखेरि के हुन्छ भने चाहिँ डिग्री कहाँ गएर बसेका छन्? अन्तिम अन्तिम भावमा गएर बसेका छन् है। त्यसैले गर्दाखेरि यो तृतीय स्थान नराम्रो घरको अधिपति, यो पनि लग्नमा गएर बस्यो, दशा सुरुमा राम्रो भयो जस्तो गर्यो, तर अन्तिममा फ्यालिदियो राहुले गर्दाखेरि होइन, नेगेटिभ भएको कारणले गर्दा। बुझ्नु हुँदैछ? म एकदम सूक्ष्म कुराले तपाईँहरूलाई बुझाउँदैछु है। र दशा के चलेको छ भन्नुहुन्छ भने तपाईँको दशा राहु चलेको छ। राहु यहाँ आएर बस्ने भयो, अलिक राहु यहाँ बस्ने बित्तिकै अलिकति पोजिटिभ चाहिँ भयो हैन, तर लग्नसँग मित्र थिएन, त्यही भएको कारणले यो समयमा पनि राम्रो हुँदैन। हुन चाहिँ लग्न जस्तो मान्छे जन्म्यो नि त्यस्तै प्राप्त गर्ने हो क्या गोचरमा। अहिले राम्रो भएर केही हुँदैन, सुरुमा नराम्रै थियो, त्यसै थोरै राहत चाहिँ मिल्छ। र सूर्य तपाईँको ठ्याक्क सकिन्छ है। 82 सालको तपाईँको 1 महिना 19 गतेबाट के सकिन्छन्? सूर्यमा बुध अनि सूर्य सकिन्छन्। सूर्य भनेको जेलनेलको घरको अधिपति सकिन्छन् भनेपछि वैशाख 19 गतेबाट थोरै राहतको समय उहाँलाई स्टार्टिङ हुँदैछ है। र अब हामी जाउँ योगिनी दशामा। योगिनी दशा भनेको सङ्कटा चलेको छ। सङ्कटा के हुन्छ? खालि सङ्कटै सङ्कट आउँछ। सङ्कटा दशामा के भनेको छ भन्नुहुन्छ भने झगडा टकरा टन्टा जरो खुएसा आउने, घरमा सबमा कष्ट बसोबास कमी हुने, इच्छा विदेशमा जाउँ हुन्छ कष्ट त नैपले, दिनेश सब सङ्कष्टा सङ्कटा ग्रहमा बुझे। झगडा ज्यादा हुने, त्यसैले गर्दा आन्दोलन क्षेत्रमा सभ्य भाषामा अगाडि बढ्ने, ज्वरो भित्र पीडाहरू ज्यादा हुने है। र तपाईँको घरमा बसोबास, घर छोड्न मन लाग्ने, बेकारमा आएछु देशमा विदेश छोडेर भन्ने खालको भावना मनमा उत्पन्न हुने, तर अरूलाई नभन्ने र यहाँ बस्न अथवा आफ्नै पार्टीमा स्थिर भएर बस्न अलिकति आफूलाई गाह्रो हुने पनि गरायो है। इच्छा विदेशमा जाउँ अब जानै पर्छ जस्तो हुने, तर अब उहाँको कामहरू छुटेको छैन, उहाँले गर्नुभएको यो मुद्दाहरू अझै विचाराधीन अथवा यो हुँदैछ, त्यही भएर जान उहाँलाई नमिल्ला है। दिनेश सबमा सङ्कष्टा सङ्कटाग्रमा हर प्रकारको टेन्सन तनाव मात्र आइरहन्छ। त्यसैले उहाँले थोरै मेडिटेसनहरू गर्दै गर्दै आफूलाई धैर्यतापूर्वक सम्हाल्दै सम्हाल्दै र उहाँलाई जतिले पनि साथ दिनुभएको छ सकारात्मक भएर दिनुहोला। र उहाँसँग मिलेर काम गर्ने व्यक्तिहरूले नै धोका दिनुहुन्छ। हेर्नु है, अब किन धोका दिनुहुन्छ म जान्छु। हेर्नु, यो सप्तम भावको अधिपति चन्द्रमा हो। चन्द्रमा भनेको चञ्चल स्वभाव होइन, स्थिरता नभएको। यो देवगुरु बृहस्पति कहाँ आएर बस्यो? षष्ठम स्थानमा, रोग ऋण शत्रु। त्यसैले उहाँले आफूले विश्वास गरेको व्यक्तिबाटै उहाँले धोका पाइरहनु भएको छ। यति कुरा चाहिँ मैले आज खुलाइदिएँ, पहिले पनि खुलाएको थिएँ, किनकि डेली इन्कम पार्टनरको घर होइन, मित्र घर भनेको यो हेरिन्छ। यसको अधिपति कहाँ आएर बसेको छ? रोग ऋण शत्रु घरमा आएर बसेको छ। त्यसैले खालि तपाईँलाई पार्टीमा कुनै व्यक्ति नयाँ व्यक्तिलाई प्रवेश गर्ने बित्तिकै तपाईँलाई अप्ठ्यारोपन भइरहेको छ। तपाईँले भन्नुभएको छैन, विश्वास गर्नुभएको छ अलग कुरो, तर जनताहरूले महसुस गर्नुभएको छैन त्यो पनि अलग कुरो, तर ज्योतिष सेक्टरले भनेको कुरा मात्र भन्दैछ। किन भनौँ, हेर्नु है, त्यहाँ रोग ऋण शत्रु घरमा आएर बसेछ देवगुरु बृहस्पति। त्यसले उहाँलाई मुद्दा मामलामा झुटा आरोपहरूमा फसाएका फसाइछन्। झुटो हो सत्य हो त्यो भोलि कानुनले बताउँछ, शनिले बताउँछ। शनि गएर न्यायको पक्षमा गएर बसेछ, त्यसैले उहाँले कानुनलाई सघाउनु भएको छ। शनि गएर बसेको छ नि त कानुनको घरमा, कर्म घरमा। त्यसैले कानुनको कठोरामा उहाँलाई ल्याउँछ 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 होइन, ल्याउने, तर यो यहाँ गएर बसेको छ। अब यसबाट हेर्ने हो भने पनि यहाँ बुध र मङ्गल बसेछ राहुमा। मङ्गल भनेको क्रूर ग्रह हो होइन, उहाँले भनेका कुराहरू अन्त भइहाल्छन्, सरिहाल्छन्। मङ्गलले स्थिर भएर आफ्नै घाँटीमा राख्न दिँदै दिँदैन। मङ्गल भनेको ओकालिहाल्ने हो, भनेको उहाँले पार्टनरमा गोपनीय कुराहरू भन्नुभयो भने पनि त्यो बाहिर लिक हुन्छ र मान्छेहरूले छोडेर जान्छन्, विवादमा धेरै तानिनुहुन्छ। अब उहाँ जाउँ यो D9मा, रिसर्चमा जाउँ न। अब डिप्टी क्षेत्रमा जानु पर्यो। D9 भनेको त गहिरो चिज हो। गहिरो चिजमा हेर्ने हो भने केतु गएर बसेछ, चन्द्रमासँग केतु मित्र हुँदै होइन, होइन। र उहाँले बोलेको कुराहरू चन्द्रमा कहाँ गएर बस्यो? बाँडी घरमा गएर बस्यो बुधसँग। त्यसैले गर्दाखेरि बुधमा कसको घरमा गएर? शनि घरमा विष योग उत्पन्न भयो। उहाँले भन्नुभएको कुराहरू जायज हो, ठिक हो, तर शनिको कारणले गर्दाखेरि उम्किहाल्छ क्या, भागिहाल्छ होइन। र शनि यहाँ के छ? निचको अवस्थामा पनि छ। त्यसैले उहाँलाई धेरै अप्ठ्यारो छ, कष्ट छ। उहाँले अब मैले भने जस्तो त अब उहाँले नगर्नु होला होइन। अब भइसकेको कुराहरू उहाँले विशेष गरेर आफ्ना गोपनीय कुराहरू अन्त खोल्ने नै होइन, आफ्नो पार्टीलाई पनि खोल्ने नै होइन, एकदम विश्वासिलो एकदम गहन भित्री भएकोलाई मात्र खोल्ने, नभए खोल्दै नखोल्ने है। विश्वास गरेकै व्यक्तिले यहाँ के गराइदियो? फसाइने काम गराइदियो। गुरु गएर षष्ठम स्थानमा गएर बसेको कारणले है। अब उहाँको राजनीतिक पक्ष यहाँ कुनै हालतमा पनि राम्रो देखिएन। हेर्नु है, तपाईँको शनि गएर यहाँ निचको छन् D9मा। यो राज्य भागको अधिपति गएर शुक्र यहाँ गएर बसेको छ। राज्यबाट राज्य चलाउने ठाउँ, राज्यको लागि राम्रो गर्छु भनेर आएको शुक्र कहाँ गएर बस्यो? मेष राशिमा। मेष राशिसँग शुक्र राम्रो भयो हुँदै होइन र शनि यहाँ निचको पनि भएको छ, त्यसैले उहाँलाई प्रधानमन्त्री बनाउने खालको योग छँदै छैन। यो त अब युट्युबमा छँदैछ, अब तपाईँले भोलि पर्सि अथवा 10-12 वर्षपछि पनि हेर्न सक्नुहुन्छ होइन। त्यही भएको कारणले यो उहाँलाई छैन, उहाँले पछाडिबाटै सपोर्ट दिएर अगाडि बढाउनु भयो भने राम्रो देखिन्छ। उहाँलाई म फेरि पनि त्यही भन्छु, उहाँले पत्रकारको क्षेत्र छोड्न हुँदैन थियो। बुध लग्नमा गएर बसेछ, भद्र नाम गरेको राज्य बनाएको छन्। उहाँले कीर्तिमान पनि राख्नुभयो। बुधको क्षेत्र, बोलीको बाणीको क्षेत्रबाटै उहाँले धेरै प्रगति गर्ने खालको योग बनेको थियो। अब राजनीतिक क्षेत्र हेर्ने हो भने व्यय स्थानमा गएर बसेको छ, त्यसैले उहाँलाई नराम्रो अप्ठ्याकलहरू ज्यादा आइरहेको छन्। किन आइरहेको छन् भन्दाखेरि उहाँभित्रै भएको, पार्टीभित्रै भएको मान्छेले चमाने चलखेल गरेर चन्द्रमा भनेको स्थिरता नबनी चलखेल गरेर के गरायो, रोग ऋण शत्रुमा डुबाइदिएको छ। उहाँको पार्टी पनि अहिले ऋणमा लागेको होला। म त्यो सम्बन्धी मलाई थाहा छैन, किनकि लाग्छ हेर्नु, यसको अधिपति यहाँ आएर बसेको छ, ऋणमा डुब्ने पनि गराइदियो र पार्टीको स्थिरता छँदै छैन र पार्टी भोलिमा फुट्ने टुट्ने पनि गराइदियो। देवगुरु बृहस्पति कहाँ गएर बस्यो? शनि घरमा। शनि घरमा देवगुरु बृहस्पति बस्नु भनेको नराम्रो हो, त्यसैले गर्दाखेरि यो हुन्छ है। र यो क्षेत्रमा यहाँ शनि किन निचको छ नि त, किन भन्नुहुन्छ भने शनि गएर निचको छ। त्यसैले गर्दाखेरि अब उहाँलाई सुझाव चाहिँ मैले त्यही दिन्छु, आफूले गरेको भित्री निर्णय केवल धेरै विश्वासिलो पात्रलाई मात्र सुनाउनु होला, नभए अरूलाई नसुनाउनु होला। विभिन्न मुद्दामा होला फेरि लाग्छ उहाँलाई। र श्रीमती पक्ष पनि मैले नराम्रो छ भनेर भन्नुको, बार बार भन्नुको मतलब के हो भन्नुहुन्छ भने तपाईँको यो शनि गएर कहाँ गएर बस्छन्, रोग ऋण शत्रु घरमा गएर बसेको छ, त्यसैले गर्दाखेरि उहाँलाई अप्ठ्यारो छ। यो हो यहाँको देवगुरु बृहस्पति यहाँ जान्छ जेठको के अरे वैशाखको 30 गते होइन। यहाँ जाने बित्तिकै यहाँ पहिले को थियो? शनि थियो होइन। यहाँ जाने बित्तिकै उहाँलाई फेरि नराम्रो हुन्छ है। किन कर्म के अरे भाग्यको स्थानमा गएर नै कर्मको स्थानमा गएर बसेको छ र शनिको दृष्टि पनि परेको छ, चतुर्थ दृष्टि यहाँ परेको कारणले गर्दाखेरि उहाँलाई पनि तानिन सक्ने खालको योगहरू, जेल मुद्दामा पर्ने खालको योगहरू बनेको छ। त्यसैले गर्दाखेरि सहज हुने। अब श्रीमतीको ग्रहहरू एकदम बलवान छन् भने चाहिँ उहाँलाई बचाउने कन्डिसन पनि राम्रो हुन्छ, नभए भने उहाँको लागि धेरै गाह्रो छ है। अब कहिलेसम्म गाह्रो छ भन्नुहुन्छ भने जबसम्म शनि यहाँ हुँदैन होइन तबसम्म, भनेपछि यसमा बस्छन् 2.5 वर्ष, यसमा बस्छन् 5 वर्ष, 5 वर्ष र 2.5 वर्ष, 5 वर्ष पछिबाट मात्र उहाँलाई धेरै राम्रो छ। अनि यो 2.5 वर्ष चाहिँ फेरि धेरै गाह्रो छ। यो 2.5 वर्ष यो सप्तम भावमा शनि बस्नु भनेको चाहिँ धेरै गाह्रो हो। आफ्नै पार्टीबाट पनि मद्दत नमिल्नु, आफ्नै तपाईँले विश्वास गरेको पत्नीबाट अथवा हर चित्रबाट पनि यतिखेरको बेलामा राम्रो गर्छु भन्दा भन्दै पनि मिल्दैन क्या। र शनि यहाँ गएपछि निचको होला, शनि यहाँ गएपछि निच हुन्छ ज्योतिषशास्त्रमा, मेषमा निच हो। तर पनि के हुन्छ भन्नुहुन्छ भने अष्टम भाव भनेको शनिलाई राम्रो मानिन्छ क्या, र शनिलाई राम्रो मानिन्छ। अनि यो त्रिक भावको अधिपति त्रिक भावमा बसेर लग्न दर भयो भने विपरीत राज्य पनि हुन्छ। भन्नुको मतलब यसको अधिपति यहाँ गएर बस्ने भयो, यसको भनेको कुम्भ, कुम्भको अधिपति शनि यहाँ गएर बस्ने भयो, लग्न दर हुने बित्तिकै विपरीत राज्यको पनि हुन्छ। त्यही भएर राम्रो छ। कहिलेबाट 2.5 वर्षबाट थोरै सुधारहरू हुँदै जानेछ। अब यो सूर्यलाई पनि तपाईँको राजयोग छ भनेर भन्नु होला फेरि यहाँ नै सूर्य पनि स्वयं यहीँ छ, सक्रिय छ, लग्न दर राजयोग हुनुपर्ने भनेको यसमा चाहिँ सूर्य र चन्द्रमालाई छोडेर भन्ने किताबहरूमा पाइन्छ है। त्यसले गर्दाखेरि यसलाई पूर्ण रूपमा राजयोग मानिँदैन सूर्य र चन्द्रमालाई, तर अरू ग्रहलाई मानिन्छ। त्यसले गर्दाखेरि 2.5 वर्ष चाहिँ निकै गाह्रो अप्ठ्यारो छ होइन, त्यसपछि केही सहज हुन सक्छ है। र जे होस् 5 वर्षपछि उहाँको लाइफमा धेरै राम्रो हुन्छ, 5-6 वर्षपछिबाट। र उहाँले अहिले भनेको अब यी राजनीतिक फिल्डमा लागे पनि अरूलाई अगाडि बढाउने र आफूले पछाडि बढाउने निर्देशन दिने काम गर्नु पर्यो, अथवा भोलि जेलबाट निक्लेपछि होस् अथवा तपाईँको अब जेल जाने त त्यसै पनि योग भयो, अब यो लामो समय चल्छ, कहिलेसम्म चल्छ। यो राहुले उहाँलाई धेरै अप्ठ्यारो बाधा अर्चनाहरू चाहिँ ल्याइरहेको छ। 2088 सालसम्म नै चल्छ, 88 साल 1 महिना 18 गतेसम्म नै उहाँलाई धेरै अप्ठ्यारोहरू आएको आइ गर्छन् होइन। त्यही भएको कारणले गर्दाखेरि अब उहाँले यहाँ 88 साल 5 महिना 18 गते भन्छ, फेरि यहाँ सङ्कटा दशा चलेको छ होइन योगिनीमा। त्यसैले गर्दाखेरि 88 सालसम्म एकदम नराम्रो कन्डिसन भयो।
त्यसैले गर्दाखेरि अब उहाँले गर्नुपर्ने भनेको चाहिँ के हो भन्नुहुन्छ नि, भोलिको दिनमा राजनीतिक फिल्डमा लाग्दाखेरि आफूले टर्न ब्याक पछाडि भएर काम गर्ने होइन भने तपाईँले पत्रकारको क्षेत्रमा पत्रकारिता नै काम गरेर देशलाई परिवर्तन गर्न सक्ने खालको क्षमता भएको व्यक्ति चाहिँ तपाईँ हुनुहुन्छ फेरि है। बुध गएर लग्नमा गएर बसेको छ। सामान्यमा उहाँको कुण्डली यतिको कुण्डली राम्रै हो, तर ग्रहहरूको साथ नपाएको कारणले गर्दाखेरि उहाँलाई नराम्रो भएको छ। डी9 को क्षेत्रमा हेर्नु, तपाईँ डी9 को क्षेत्रमा हेर्ने भने के छ थाहा छ तपाईँलाई? अब डिपली रिसर्च गरिन्छ, बुध कुन ठाउँमा छ लग्न भनेपछि राम्रो ठाउँमा छ, तर डी9 भनेको रोग ऋण शत्रु घरमा र भाग्यस्थानको अधिपति हो नि त, गएर यहाँ बाढीमा गएर बसेको छ। त्यसले गर्दाखेरि यो बाढीको पक्षबाट पनि आफूले भनेको चिजहरू अरूले नमानिदिने, नलागु हुने गराउँछ है। र जस धेरै परिस्थिति नराम्रै छ।